मधेश प्रदेश लोकसेवा आयोगले चाहिँ खरिदार अथवा चौथो तहको चाहिँ विभिन्न पदहरूमा खुला तथा समावेशीको विज्ञापन खुलाएको छ। विज्ञापनको मिति तपाईको माघ 29 गते रहेको छ हैन। तपाईले यदि 10 पास गर्नुभएको छ भने मजाले यसको एप्लिकेसन दिन सक्नुहुन्छ है त। ल अब ढिलो नगरी विज्ञापनतर्फ जाउँ। अब तपाईको सहायक चौथो तह अप्राविधिक र प्राविधिक भनेको छ। अब यहाँ चाहिँ तपाईको हेर्नु त स्थानीय प्रशासन, सामान्य प्रशासन जसलाई खरिदार पनि भनिन्छ हैन। अब स्थानीय प्रशासनको लेखा सहलेखापाल भनिन्छ। अब खुलाबाट जम्मा माग पद सङ्ख्या भनेको तपाईको 58 जना रहेको छ। अब लेखामा हेर्नुहुन्छ भने 8 जना रहेको छ हैन। अनि तपाईको जम्मा यसरी चाहिँ 66 जनाको माग भई आएको छ स्थानीय प्रशासनमा खरिदारको र सहलेखापालको। अनि स्थानीय प्रशासनकै मधेसी महिलाको हेर्नुहोस् त 15 जना मागेको छ। अनि सहलेखापालमा फेरि 2 जना मागेको छ। यसरी चाहिँ अब विभिन्न पदहरूमा विज्ञापन खुलाएको छ, तपाईले मजाले देख्न सक्नुहुन्छ प्राविधिक र अप्राविधिकको। यो चाहिँ सब तपाईको अप्राविधिक तर्फको भयो है त। खरिदार वा सोसर पदको, खरिदार अथवा सोसर पदको भइहाल्यो यो। अनि त्यस्तै गरी यहाँ हेर्नुहोस् त प्राविधिक सहायक स्तर चौथो भनेको छ। अब यहाँ स्थानीय engineering, civil assistant, sub engineer भनेको छ हैन। यो पनि खुलामा तपाईको हेर्नुहोस् त 66 जना खुलाएको छ, एकदमै भारी सङ्ख्यामा खुलाएको छ। विभिन्न समावेशी खुलातर्फ तपाईले यहाँ देख्न सक्नुहुन्छ हैन, कुन कुनमा विज्ञापन खुलेको छ। आफूले मजाले ध्यान दिएर आफ्नो योग्यता र आफूले चाहेको विज्ञापनमा तपाईले मजाले फोकस गर्न सक्नुहुन्छ है त। त्यस्तै गरी यहाँ हेर्नुहोस् त इन्जिनियरिङ सर्वे अमिन भनेको छ हैन। अब विभिन्न समावेशी खुलामा खुलाएको छ। अनि यहाँ फेरि तपाईको मुस्लिम महिला भनेको छ हैन, मुस्लिम आदिवासी जनजाति महिला भनेको छ हैन। अब तपाईको अमिन सर्वेको अमिन यहाँ पनिहरू तपाईले खुलाएको मजाले देख्न सक्नुहुन्छ। सो स्थानीय कृषि पनि भनेको छ है त। हेर्नुहोस् त परीक्षाको किसिम भनेको चाहिँ तपाईको लिखित परीक्षा हुन्छ, प्र्याक्टिकल हुन्छ र अन्तर्वार्ता हुन्छ है त। अब परीक्षा मिति चाहिँ पछि प्रकाशन गरिन्छ। परीक्षा केन्द्र भनेको जनकपुर धाम भइहाल्यो। अब परीक्षाको दस्तुर भनेको तपाईको सबै सहायक चौथो खरिदार सोसरको रहेको छ, त्यही भएर 300 रुपियाँ। अनि थप समावेशीको लागि चाहिँ तपाईले प्रत्येक थप समावेशीको लागि रु 150 रुपियाँ दिनुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति हेर्नुहोस् त फागुन 20 गतेसम्म एकलोटी दस्तुर तिरेर आवेदन दिन सक्नुहुन्छ। अब दोब्बर दस्तुर तिरेर चाहिँ तपाईले फागुन 27 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ है त। उमेरको हदमा कुरा गर्दाखेरि तपाईको फागुन 20 गतेसम्म चाहिँ तपाईको उमेर 18 वर्ष पुरा भएको हुनु पर्यो र 35 वर्ष ननाएको हुनु पर्यो। महिला र अपाङ्गताको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्छ है त। ल परीक्षाको दस्तुर बुझाउने विधि यहाँ उल्लेख गरेको छ, तपाईले मजाले हेर्न सक्नुहुन्छ। दस्तुर बुझाउने भनेको तपाईको दोब्बर आवेदन दिने मितिसम्म चाहिँ परीक्षा दस्तुर बुझाउन सक्नुहुन्छ। सो दस्तुर छिटै तिर्नुहोला, पछि रिजेक्सन आउन सक्छ। अब तलब भनेको नेपाल सरकारले तोके बमोजिम हुन्छ तपाईको। अब सेवा सम्बन्धी मन्त्रालय भनेको तपाईको सेवा समूह, उपसमूह, प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय भनेको छ। अब न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ भने तपाईले एसएलसी वा सोसर तपाईले पास गरेको हुनु पर्यो है त। तपाईले एसई दिए पनि हुन्छ, कक्षा 10 पास गरे पनि तपाईले मजाले एक्जाम दिन सक्नुहुन्छ। अब तपाईको यो चाहिँ प्रशासनको लागि रहेको छ। अब लेखाको लागि चाहिँ हेर्नुहोस् त, तपाईले लेखा चाहिँ तपाईको 10 कक्षा पढ्दाखेरि कि त अप्सनल म्याथ पढेको हुनु पर्यो कि त अकाउन्ट पढेको हुनु पर्यो है त। अब यहाँ हेर्नुहोस् त स्थानीय इन्जिनियरिङ सेवा सिभिल समूहको तपाईको मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त गरेको वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गरेको हुनु पर्यो है त। अब यहाँ विभिन्न तपाईको पदहरूको शैक्षिक न्यूनतम योग्यता छ, मजाले तपाईले हेर्न सक्नुहुन्छ है त। ल साथीहरू, यता मधेस प्रदेशको पनि खरिदारको विज्ञापन खुलाएको छ, मैले भिडियोमा हालेको छु। तपाईहरू दुईटै तयारी गर्नुहोला है त। यता मधेस प्रदेशको पनि तयारी गर्नुहोला, यता कोशी प्रदेशको पनि तयारी गर्नुहोला। पाठ्यक्रम उस्ता उस्तै रहन्छ, एक दुईवटा विषयवस्तुहरू फरक रहन्छन् हैन। अब यहाँ तपाईको खुला तथा समावेशी परीक्षाको लागि सूचना भनेको छ, यो पनि तपाईले मजाले हेर्न सक्नुहुन्छ। सो इम्पोर्टेन्ट कुराहरू मैले बताइहालेँ तपाईहरूलाई। सो तपाईले विज्ञापनलाई मजाले हेरेर आफ्नो योग्यता अनुसार एप्लिकेसन भरिहाल्नुहोस् है त।